मलाई जसले जिताउनु भयो सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन्छु अनि बधाई पनि दिन्छु। यो जितमा मेरो मात्रै जित होइन, मेरो टिमको जित हो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डाको जित हो, अध्यक्ष अनित थापाको जित हो, अनि समष्टिको नेतृत्ववृन्दको जित हो, जनसाधारणको जित हो, श्रमिकहरूको जित हो, खटिखाने मजदुरहरूको जित हो, सम्पूर्णको जित हो। म यो जित मेरो आफ्नो मात्रै जित होइन, सबैको जित हो भनेर भन्न चाहन्छु।
सुन्नुहोस् न, भोट अघि तपाईँले कति बाचा गर्नुभएको होला होइन, यो समष्टिमा यो गर्छु त्यो गर्छु भन्दै तपाईँले गर्नुभएको होला, अब कहिलेदेखि सुरु गर्नुहुन्छ?
सुन्नुहोस् न, बाचाको कुरा गर्नुभयो, जहाँसम्म छ मैले त्यस्तो प्रकारको बाचाहरू मात्रै गरेको छु जुन चाहिँ सम्भव छ। भोट अगाडि पनि मैले कसैलाई लट्याउने प्रकारले नहुने कुराहरू मैले गरेर भोट अपिल गरिनँ। त्यसले गर्दाखेरि अब समय अनुसार यो बाचाहरू म पुरा गर्छु भनेर मलाई विश्वास छ।
कति खुसी लागिरहेछ आज?
खुसी त अब पुरा लागिरहेछ, किन लाग्दैन।
यो तपाईँसँग प्रतिद्वन्द्वी गरेर प्रतिस्पर्धा गर्ने जति हारको सामना गर्नु परिरहेको छ है, ती हारको सामना गर्ने निर्दलीय उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार जति पनि उम्मेद्वारहरू खडा रहेको थिए उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई शुभकामना दिन चाहन्छु अनि उहाँहरूले पनि आफ्नो दक्षता र योग्यता अनुसार चुनावमा भाग लिनुभयो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म मेरो तर्फबाट बधाई दिन चाहन्छु।
तपाईँलाई है धेरैले आशा गरेर भरोसा गरेर तपाईँमाथि सहयात्री बनेर तपाईँलाई जति सेवा पुर्याउनु सहयोग पुर्याए, मतदान गरे है, उहाँहरूलाई के भन्नुहुन्छ?
उनीहरूलाई त म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई म बधाई दिन चाहन्छु। आउने दिनहरूमा उहाँहरूसित मैले जुन चाहिँ विश्वासको साथ बात गरेको छु अनि उहाँहरूले मलाई जुन चाहिँ विश्वास गर्नुभएको छ त्यो विश्वासको आधारमा म 24 घण्टा काम गर्ने कोसिस गर्नेछु।